नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 86। गुह भरतसित लक्ष्मणको प्रशंसा गर्दछन्। वनवासी गुह अपरिमित गुणशाली भरतसित महात्मा लक्ष्मणको रामप्रतिको उत्तम व्यवहारको बखान गर्न लागे। दाजुको रक्षाको लागि हातमा धनुबाण लिई जागा बसिरहेको बेलामा गुणवान लक्ष्मणलाई मैले यस प्रकारसँग भनेथे, हे लक्ष्मण, तपाईको निम्त आनन्द दिने यो ओछ्यान तयार पारेको छ। हामी उप विश्वास गरेर सुखपूर्वक यसमा सुत्नुहोस्। सबै प्रकारको दुःख सहने हाम्रो बानी परिसकेको छ। तपाई आजसम्म सुखै पाई आउनुभएको छ। हे धर्मात्मा, रामचन्द्रको रक्षाको लागि हामी जागा बस्दछौँ। रामभन्दा बढ्ता प्यारो मेरो यस संसारमा कोही छैन। तपाईले कति पनि हडबडाउनु पर्दैन। मैले तपाईसित यो साँचो कुरो भनेको हो। यिनको अनुग्रहले मैले यस लोकमा ठुलो यश, धर्म, अर्थ र काम प्राप्त गर्ने आशा राखेको छु। सीतालाई साथमा लिई सुतिरहेका मेरा प्यारा दोस्त रामको आफ्ना बन्धुवर्गसहित भई हातमा धनु लिएर म रक्षा गर्दछु। सदा घुमिरहने हुनाले मलाई थाहा नभएको यस वनमा केही कुरो छैन। चतुरङ्गिणी सेनालाई समेत हामी युद्धमा रोक्न सक्दछौँ। हाम्रो यो कुरा सुनेर महात्मा लक्ष्मण धर्मअनुसार विनयपूर्वक हामीलाई सम्झाउन लागे। महाराज रामचन्द्रलाई सीतासहित भूमिमा सुतेको देख्दा देख्दै मलाई कसरी निन्द्रा लाग्ला? यस्तो अवस्थामा मेरो जीवन कसरी सुखमय हुन सक्दछ? जुन रामचन्द्र युद्धमा देवता र असुरलाई समेत सहन सक्दैनन्, हे गुह, हेर, तिनै आज सीतालाई लिएर घाँसमाथि सुतिरहेका छन्। ठुलो तपस्या र कडा परिश्रम गरेर दशरथले आफू समान गुण भएका यी मात्र एउटा छोरा पाएका हुन्। यिनी वनमा आएपछि राजा अब धेरै बाँच्ने छैनन्। राजा नहुनाले यो पृथ्वी चाँडै नै विधवा हुनेछ। डाँको छोडेर रुँदा रुँदा राजमहलका आइमेहरू थाकेर चुप लागे होलान्। अहिले दरबारमा कुनै प्रकारको आवाज सुनिँदो होइन। कौशल्या राजा तथा मेरी आमा आजको रातिसम्म बाँचेकै होलान् जस्तो मलाई लाग्दैन। शत्रुघ्नलाई हेर्नको निम्त मेरी आमाले बाँच्नु सम्भव छ, तर वीर माता कौशल्या त यस दुःखले अवश्य मर्नेछन्। रामचन्द्रलाई राज्य दिने पिताजीको अभिलाषा थियो, तर यो अभिलाषा सिद्ध हुन नसकेकोले उनी अवश्य नष्ट हुनेछन्। पिताको मृत्युपछि अन्तिम संस्कार गर्ने समय आइपरेमा जो उनको प्रेत कार्य गर्नेछन् तिनैको अभिलाषा पूर्ण हुनेछ, अर्थात् तिनैले राज्यको भोग गर्नेछन्। यिनीहरू नै मेरा पिताको राजधानी अयोध्यामा डुलफिर गर्नेछन्। यस अयोध्यामा राम्रा राम्रा चार दोबाटा छन्। जताततै ठुला ठुला सडक बनेका छन्। अनेक किसिमका रत्नले सुशोभित भएका धनीहरूका घर तथा राजाका महल छन्। हात्ती घोडा रथको भिड लागेको हुन्छ। थरी थरीका बाजा बज्दछन्। कल्याण गर्ने सब किसिमका चिज छन्। हृष्टपुष्ट मानिसले भरिएको छ। जताततै बगैँचा छन्। सभा र उत्सव भनेको त यहाँ सधैँ भइरहन्छ। 14 वर्ष बितेपछि सत्य प्रतिज्ञा रामचन्द्रको साथमा के हामी पनि कुशलपूर्वक यस अयोध्यामा पस्न पाउला? लक्ष्मणले यस प्रकारसँग विलाप गर्दा गर्दै उठेको उठै रात बितिहाल्यो। भोलिपल्ट बिहान सूर्योदयको समयमा दुवै भाइले जटा बनाएर यही घाटबाट मैले उनीहरूलाई नदी पार गराएर अर्कोपट्टि लगिदिएँ। बथानका ठालु हात्ती समानका महाबली यी दुवै भाइ जटा धारण गर्ने बल्कलको लुगा लगाई धनुर्बाण हातमा लिई शत्रुलाई ताप पार्ने राम र लक्ष्मण मतिर हेर्दै सीतालाई साथमा लिएर गए।